आज दिउँसोको खानामा म बनाउँदैछु सुँगुरको मासु र राई साग। यसको लागि चाहिँ मैले चुल्हा बालेर कराईमा पानी बसाएँ। पानी जब उम्लिन थाल्छ तब चाहिँ धोएको मासुलाई मैले हालेँ। मासु उम्लेको जब 5 मिनट हुन्छ तब चाहिँ मैले यसमा हालेको छु दालचिनीको टुक्रा, लौङ, त्यसपछि अदुवा र लसुन। अदुवालाई चाहिँ मैले एकदमै पतला स्लाइसमा काटेको छु भने लसुन गोटा गोटा नै छ। अनि हरियो खोर्सानीलाई पनि चिरेर हालेँ। अनि यो मासुलाई चाहिँ यहाँनिर मैले उमाल्दाखेरि हल्का नुन पनि हालेको छु र यसलाई चाहिँ मैले उमालेर नै पकाएको छु। त्यसपछि यसलाई यो पानीबाट निकालेँ अनि जुन चाहिँ गोटा मसलाहरू हालेको थिएँ त्यसलाई चाहिँ मैले निकालिदिएँ। अनि अदुवा र लसुनलाई पनि निकाल्दा हुन्छ, पानीमा हालेर जुन चाहिँ उमालेको हुन्छ त्यसको फ्लेभर एकदमै दामी हुन्छ। त्यसपछि चाहिँ एउटा कराई बसाएँ चुल्हा बालेर र तोरीको तेल हालेँ। तेल जब मजाले खरिन्छ तब चाहिँ मिडियम साइजको प्याजलाई यसरी स्लाइसमा काटेर हालेको छु। त्यसपछि प्याज यहाँनिर जब हल्का गल्छ तब चाहिँ दुईटा डल्ले खोर्सानीलाई बीचमा चिरेर हालेँ। त्यसपछि चाहिँ यहाँनिर अदुवा र लसुनको पेस्ट हालेको छु। अदुवा लसुनको पेस्टलाई हालेर चाहिँ जब यसको काँचो गन्ध जान्छ तब चाहिँ मैले यहाँ मसला हालेको छु। मैले हालेको छु हल्दी, त्यसपछि धनियाँ पाउडर र जिरा पाउडर। यहाँ चाहिँ आफूलाई मन परेको मसलाहरू हाल्दा हुन्छ। मैले चाहिँ यति नै मसला हालेँ र यसलाई यहाँनिर यसरी मैले लो टु मिडियम फ्लेममा यो मसलालाई यहाँनिर चलाउँदै मिक्स गरेँ, किनभने पाउडर मसला चाहिँ डढिहाल्छ, त्यही भएर। त्यसपछि मैले यहाँ हालेको छु एउटा मिडियम साइजको टमाटर। टमाटर हालिसकेपछि चाहिँ स्वादअनुसार नुन पनि हालेँ र अब यसलाई चलाएर चाहिँ टमाटर यहाँनिर गलुन्जेल मैले यसलाई पकाएको छु। टमाटर जब यसरी गल्छ तब चाहिँ उसिनेर पकाएको यो मासुलाई मैले हालिदिएँ र यसलाई चाहिँ यहाँनिर चलाएर मैले 5 मिनट जति चाहिँ यसलाई मिडियम फ्लेममा पहिला मजाले यस मसलाहरूसँग भुटेँ। त्यसपछि चाहिँ यो केलाको धुएको राई सागलाई चाहिँ ठुल्ठुलो यसरी भाँचेर मैले हालेँ। त्यसपछि चाहिँ यसलाई हल्का चलाएको छु, पानी मैले हालेको छुइनँ किनभने सागबाट नै पानी निस्किन्छ, त्यही भएर। त्यसपछि चाहिँ अब यसलाई ढकनी लगाएर मैले यसलाई मिडियम टु हाई फ्लेममा पकाएको छु। यसलाई मैले यहाँनिर 5 मिनटसम्म मात्रै पहिला छोपेर चाहिँ पकाएँ, किनभने डर लाग्यो कतै तलबाट डढ्छ कि भनेर चाहिँ 5 मिनटमा नै मैले चाहिँ ढकनी खोलेर फेरि चेक गरिहालेँ र यसलाई अब चाहिँ साग गलिसकेको थियो र मासुसँग मजाले मिक्स गरेर चलाएर फेरि मैले ढकनी यसलाई लगाएर चाहिँ साग पाकुन्जेल पकाएँ। र यसरी चाहिँ आज दिउँसो सुँगुरको मासु र राई साग जो भिन्दै प्रकारले बनाएको थिएँ एकदमै टेस्टी भएको थियो। एकपल्ट चाहिँ तपाईँहरू पनि यसरी ट्राई गर्नुहोस्। र अब चाहिँ पाकिसक्यो र मैले आगो पनि निभाइदिएँ। अब यो चाहिँ हो खाने बेलाको समय। Thank you for watching.